Welcome to my new video. के छ, सन्चै आरामै हुनुहुन्छ? अनि म चाहिँ के भने आज गाउँ आएको हो। अनि बिहान उठेँ, टक्क लगाएर तातो पानी सातो पानी खाएँ। अनि मेरो काम सुरु भइगएको छैन। म चाहिँ घर कसेर लाउँदैछु होइन, यता धारातिर लगाएँ, अनि तलतिर लगाएको। बाबाले के के भन्दै हुनुहुन्छ, म नसुनी नसुनी कसै लाउँदैछु होइन। अनि त्यहाँ यसो कसै लाउँदा लाउँदै फेरि ठुल्ठुलो झारहरू रहेछ क्या। मलाई त्यत्तिकै सही सही बडाले हिँड्न मन लागेन। अनि फेरि म त्यहाँ झारहरू टिप्दै फाल्दै गर्न लागेँ एकछिन। अनि फेरि बाबाले फेरि बिच बिचमा आउँदै के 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 भन्दै हुनुहुन्थ्यो। म चाहिँ त्यता पनि बोल्दै यता पनि काम गर्दै गरेँ। त्यहाँबाट फेरि म तलको आँगनमा गएँ। अनि तल पनि नबढालेको कति भइरहेछ। अनि पिँढीबाट फेरि सलक्क सबै बढार्न सुरु गरेँ क्या। आज छोरी आएको अनि घर त फेरि सलक्क बनाउनु पर्यो नि त गाइज। अनि फेरि मैले यताउता कसै लाउन लागेँ होइन। अनि त्यसपछि कसैलाई अनि तर म चाहिँ आज जिन्दगीमा पहिलोपटक होला कि, तर म आज आएँ भने भोलिपल्ट म दिनभरि सुत्छु। आज चाहिँ खै के भयो के भयो, मलाई उठिहाल्न जाँगर चल्यो भनौँ न। नत्र झनै एक दुई दिन रेस्ट गरेर बल्ल उठ्ने मान्छे हो। अहिलेको चोटि चाहिँ के भयो, बिहानै उठेर कामसाम गर्न सुरु गरेँ क्या। अनि कसै लाएर भ्याएर अनि बल्ल म दाँत माझ्न लाग्छु। दाँत माझ्दै यताउता डुल्दै थिएँ। अनि त्यहाँ मासतिर भाइलाई देखेँ अनि बोलेँ। अनि मास्तिरको ठुलोबासँग भेट भएको थिएन। अनि त्यहाँ फेरि त्यहाँ म दाँत माझ्दा माझ्दै फेरि देखेँ। अनि फेरि बोलेँ। अनि म फेरि मेरो चटक। अनि के काम छ र होइन, यस्तो सबैले कति राम्रो राम्रो भिडियो बनाएको देखेँ कि मैले। अनि म पनि यस्तो कस्तो हुन्छ ट्राई गरौँ भनेर कि। अनि फेरि म त्यहाँ मासतिर ठुलो मम्मीसँग नि भेट भयो, त्यहाँ निस्केर बोल्नुभएको थियो क्या। अनि म फेरि माथि फर्केर गफ गर्न सुरु गरेँ। फेरि म यताउता के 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 छ्या, म त भन्न पनि बिर्सिन लागिसकेको छु, के भएको बोल्नै आउन त हौ। अनि म फेरि दाँत माझेर भ्याएर कपालमा सार्दैछु है गाइस। कपडा माथि गरेको टी सर्ट छोटो भएर टी सर्ट टान्दैछु। अनि मैले मुख धुन लगाएको नकल क्या, आजभोलि मैले फेसवासले मुख धुन्छु हेर्नु न गाइस। अनि अलिअलि गोरी गोरी हुन्छु कि भनेर के हुनु, त्यही पनि टिकटकमा त खासै गोरी हुनु पर्दैन, राम्रै देखाइदिन्छ टिकटकले। तर म जति देखिन्छु त्यति छैन है। त्यो पनि यसो नजिक आएर हेरेको क्या कस्तो देखिन्छु भनेर। अनि म फेरि सुरु गरेँ पानी हाल्नलाई फुलमा। हाम्रो घरमा फुल हेर्नु न सबै मर्न लागिसकेछ। फेरि अनि सोचेँ अनि हाल्छु भनेर। अनि फेरि पानी हाल्न सुरु गरेँ। यता यता हेर्नु नि सब मरिसकेछ क्या। फेरि मैले बाल्टीमा पानी थापेर हाल्न सुरु गरेँ यता। अनि यतापट्टि फेरि क्यामेरा मिलाउँदैछु। अनि यता अघिल्तिर पनि के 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 छ क्या। अनि सुरु गरेँ, this is my house. अनि यताउता यताउता पानी हाल्दै थिएँ मिलाउँदै। अनि त्यहाँ माथि सानो देख्नुभयो कागतीको बोट सानो के अगाडि नै। अनि त्यहाँ म यस्तो गर्दै थिएँ पानी हाल्दै हाल्दै आइरहेको थिएँ। अनि यसो हेरेको त ऊ भेटाएँ क्या कागती। ठ्याक्क मैले सबै टिपेको। आमाले के टिपेको भने कागती झरेर रहेछ क्या आमा भने। अनि त्यहाँबाट आमा यता लागिन्। गाइज एउटा कुरा नोटिस गर्नुभयो, मैले हजुरआमालाई तिमी भन्छु के। मलाई कस्तो सानैदेखि नै सबैले तिमी तिमी भनेको सुनेर नि मलाई नि तिमी नै भन्नु आउँछ। अनि कहिलेकाहीँ हजुर त भन्छु तर मलाई लाज लाग्छ, कस्तो अप्ठ्यारो लाउँछ, लाज पनि लाउँछ, खै के के थाहा छैन। अनि मलाई तिमी नै भनेको सजिलो लाग्छ, तिमी नै भनिदिन्छु क्या। अनि फेरि मैले त्यो फुलमा पानी हालेर सकाएँ होइन। अनि त्यसपछि फेरि म हिजो लाएर आएको जुत्ता धुन सुरु गरेँ। अनि कपडा लेस निकाल्दैछु नि आमाले त्यहाँ फेरि के धुँदै थिइन् खै। म त्यही यताउता गर्न लागेँ होइन। त्यसलाई जुत्ताको लेस धुँदैछु म। अनि त्यसलाई फेरि सुकाइहाल्छु भनेर कि अलिक बिर्स्यो भने बिर्सिन्छु भनेर। अनि त्यसपछि फेरि म सुरु हुन्छु।
मेरो अरू भएको कपडाहरू धुनलाई। गाइज हेर्नु न। अनि मैले त्यहाँ मेरो सोल च्यातिएको छ, अर्को हालिदिनु त भनेको बाबाले बनाएर ल्याइदिइहाल्नु भयो। अनि त्यही भएर त्यो पनि धोएर सुकाएँ। अनि मेरो झोला अनि मेरो कपडाहरू सबै के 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 गरेर धुँदैछु, घरिघरि बोल्दै यताउता। खासै म यस्तो आज आउने बित्तिकै भोलि नै धुने त मान्छे त होइन, अहिलेको चोटि के भयो के भयो। अनि त्यहाँ मैले काम गर्दा गर्दै बाबा पनि आउनुभयो, के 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 भन्न लाउनुभयो। अनि म गफ गर्दै कुरा गर्दै यता गर्दै थिएँ। अनि त्यसपछि त्यहाँ अनि आमा पनि आइन् होइन। अनि त्यसपछि को को आयो त्यहाँ, अनि आमा आइन्। अनि आमालाई नै बस भने आमा बसेर गफ गर्दै मैले कपडा धुँदै गरेँ। अनि त्यसपछि फेरि हाम्रो त्यहाँ को को आयो हौ, ए मास्टरको भाइ। गफ गर्दै थियौँ, गफ गर्दै आमा आज चाहिँ गाइस मलाई आमाले चाहिँ पल्टेर खाना बनाएको क्या। मैले घर खाना नखाने, आमाले मैले पकाउँछु भनेर भनेको थिइन्, त्यही भएर आमाले मलाई बोलाउनु आएको खास। अनि मैले चाहिँ यति भ्याएर जाऊँ है भनेको हुन्छ भने, त्यही भएर म चाहिँ कपडा धुँदैछु यति भ्याएर जाउँला भनेर। बाबा त्यहीँ बसेर के के बोल्दै हुनुहुन्छ, म अनि बोल्दै काम गर्दै गरिरहेको छु। आमा बाबा म। अनि हाम्रो मम्मी चाहिँ कहाँ जानुभयो भने मेलामा 8 बजीतिर हो कि खै कति बेला मेला होइन घाँस काट्न जानुभएको छ, कस्तो बिर्सेछु। अनि मम्मी चाहिँ घाँस काट्न जानुभएको थियो। अनि बाबा यतै त्यहीँ लडाङ लडाङ गर्नुभएछ। अनि आमा त्यहीँ बसेछिन्, मैले कपडा धोइकन अनि पखाल्न लाएको थिएँ। अनि बाबाले छिटो छिटो पखाल म उ गरिदिन्छु भन्नुभयो, मैले सुकाइदिन्छु क्या भन्नुभयो। अनि ल ठिकै छ भने मैले पखाल्दै दिँदै गर्नलाई बाबाले चाहिँ निचार्दै सुकाइदिँदै गर्नुभयो। अनि त्यसपछि काम गर्दै बोल्दै गरेको फेरि एकछिन भनाभन भयो हाम्रो के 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 के। त्यही पनि मैले पखाल्दै दिँदै गरेँ, बाबाले सुकाउनु भयो, छिटो छिटो काम सक्यो भनौँ न। अनि नि आमा बिच बिचमा बोल्दैछिन्, छ्या कस्तो बिच बिचमा मलाई कस्तो बोल्नै नआएको क्या, धेरै पछि बोलेर होला है गाइस, सरी ल, बोल्नै आउँदैन त हौ, के भएको यति साह्रो नबोल्ने मान्छे त होइन। त्यो पनि के छैन होइन, मैले कपडा निकै धोएछु कि हो, त्यस्तो धेरै त होइन, मैले लाएर आएको कपडा मात्र हो। अनि म यहाँ काटेर यताउता तनक गर्दैछु बिच बिचमा। अनि मैले पखालेर नभए त बाबा आउँदै लाँदै सुकाउँदै गर्दै हुनुहुन्छ। अनि लास्टमा फाइनल्ली मैले कपडा धोएर भ्याएँ, अनि यताउता सफा गर्न लाएँ। अनि त्यसपछि मैले के गरेँ अरे, ए हात धोएँ अनि खुट्टा पनि धोएँ सलक्क पारेर। मेरो पुरानो चप्पल त्यहाँ। अनि हाम्रो मास्टरको भाइ पनि आयो त्यहाँ। अनि म यताउता गर्न लागेँ। अनि फेरि जुत्ता बिर्सेछु क्या। अनि फेरि यसलाई पनि सुकाउनतिर लागेँ। अनि सुकाएँ। त्यसपछि म साबुन लगेर राखेँ। राखेर अनि मम्मी त्यहाँ हुनुहुन्थ्यो। अनि सकिन लाग्यो मेरो आजको भिडियो भनौँ न, बिहानको काम खत्तम। अनि म चाहिँ आमाले खाना बोलाउनु भएको थियो नि त, त्यो म गएँ, उता गएँ। अनि त्यसपछि माम खान सुरु गर्नु लागेँ। अनि आमाले भात पस्काउँदै थिइन्। अझ यसो यताबाट भिडियो खिचेँ क्या, हाम्रो घरबाट हेर्नु पारिपट्टि जङ्गलै जङ्गल जङ्गलै जङ्गल, केही छैन, त्यो पनि राम्रो छ है हाम्रो घर। अनि त्यसपछि म माम खान लागेँ, आमाले माम पस्काउँदैछिन्।